हेर, hello hello everyone, it's me Ishan Gurung EGVLOG setup. यसलाई के भन्छ मलाई त थाहा छैन यार, यसलाई के भन्छ? यो त माइक भयो, यसलाई थाहा भएन। यसलाई पिसी नै भन्छ होइन, यसलाई के भन्छ? पिसी के भन्छ?
Got a sweet Asian chick, she gon' love me. You know.
So hello नमस्ते, welcome back to my new vlog. It's me Ishan Gurung EGVLOG vlog है। आजको भ्लग फेरि घरबाट स्टार्ट गर्दै साथीको साइकल लिएर आएको, अलि बाहिर जान लागेको यसो सामान किन्नलाई। साथीको साइकल लिएर आएको। यो साइकल चाहिँ नेपाल रे, जापानमा चाहिँ एकदम धनी मानिले मात्रै चलाउने साइकल हो कि, किनकि भने ब्याट्री होला भन्छ कि। हाम्रो साइकल त्यो हो, अनि यो चाहिँ ब्याट्री युज गरेको हुन्छ। यो साइकल चाहिँ अलिक महँगो अनि राम्रो हुन्छ क्या, अनि चलाउनलाई सजिलो हुन्छ कि एकदम। त्यही भएर अनि अलिकति तल जान लाग्यो, साथीको साइकल मागेर चलिन लाग्यो। चाबी खोल्नै आएन त हौ। खोलिँदैन त। ए, यसो भएर हो क्या, च्याट्ट लगाएर ल त। गाह्रो हुन्छ क्या ब्याट्रीवाला साइकल चलाउनलाई त। चट्ट लाएर ब्याट्री थिच्नु चाहिँ यहाँ यसरी त यो पहेँलो कलरमा थिच्नुपर्छ, क्लिक क्लिक। अनि अन्त ल अब चल्छ, अब बाइक चाहिँ दौडिन्छ साइकल सुरुरुरु। ल जापान लाइफ ए केटा हो, यसरी टोकरीमा सागसब्जी हाल्यो हिँड्यो, वाक्कै लागिसक्यो यार। उठ काम जा आइज, फेरि मलाई यसरी साइकल चला हिँड च्याट। अब घुम्न जाऊँ भने नि अब केटाहरू अब त्यही हो, सबैजनाको छुट्टी मिल्दैन। त्यही भएर जति घुम्नु छ केटाहरू नेपालै घुमेर आइज, यहाँ आएपछि त त्यही हो घुम्न जाने भनेको त। घुम्न जान साथी नै हुँदैन के भने सबैजना अब एउटा टाइमिङ हुँदैन, कोही नाइट काम गरेको हुन्छ, कोही डे काम गरेको हुन्छ, कोही बिहानको काम गरेको हुन्छ, अनि टाइमै मिल्न गाह्रो हुन्छ। अब घुम्न नि कहाँ जाने र भने मर्ला जस्तो थकाइ लाएर बसिरहेको हुन्छ। यताको काम फेरि यस्तो हुन्छ कि केटा हो, काम गर्न नसक्ने होइन, विदेश आएपछि जस्तो काम नि गर्न सकिन्छ कि, तर काम चाहिँ यार अति गाँड पेलाइ हुन्छ यार केटा यार काम चाहिँ। त्यही भएर आउँदाखेरि केटा हो टन्न खाएर मा यसो बल सल पुगेर आइज केटा हो, त्यसै त्यो मर्ला जस्तो मान्छे चाहिँ नआउँछ यार, अलिकति हट्टकट्ट भएर आएको हुन्छ। हैट, यताको काम त अब सातो जान्छ मुला, नन 12 घन्टा काम गऱ्यो भने मा बिचमा 1 घन्टा ब्रेक दिन्छ, नत्र बाँकी रहेमा कति 12 घन्टामा 6-6 घन्टा त नन उभिनुपर्छ, बस्न पाउँदैन थुच्छ यार केटा हो। गाह्रो छ गाह्रो, अति गाह्रो छ। ल केटा हो, तिमीहरूलाई चाहिँ आज म खतरा खतरा माइकदेखि लिएर पिसीदेखि लिएर होइन अब एकदम महँगो महँगो ब्रान्डेड सामानहरू देखाउँछु ल। म सुरुमा चाहिँ तपाईँहरूलाई माइक देखाउँछु। माइक देख्न सक्नुहुन्छ, 25,000को दामी दामी माइक, 23,000 दामी दामी माइक छ यहाँ होइन। अनि त्यसपछि लगेर यता गएर हेडफोन सेटहरू हेर, बवाल बवाल छ हेर न, क्या सफ्ट हो यार, आम्बो यार है। ए यहाँ ओहो कुडुक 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 के भन्नु छैन आफूसँग चाहिँ। ल हेर यहाँ केटीको, आम्बो यार। ल हेर यो त दामी रहेछ यार, आम्मा थिच्दा नि हेर न, ब्लिक ब्लिक बत्ती बोलेको यार, है दामी। ल यता हेर झने किबोर्डहरू, आम्मा कति महँगो हो र भनेमा 19,000, 30,000, 40,000 छ यार यता झन् यार। ल हेर कति महँगो हो यार, आम्मा माल चाहिँ फेरि खक्का छ नि हेर न केटा। ए सस्तो भने यो रहेछ यार, यो चाहिँ उठाइदिनुपर्छ क्या एउटा। पहिला ल्यापटप बनाउँछु, मेरो ल्यापटप चाहिँ फुटेको छ, ल्यापटप बनाएपछि अनि किन्नु पर्ला। हेर हेडसेटहरू। ल हेर नि केटा, माउसकै कति छ यार, एउटा माउस मुलाको धरी यस्तो महँगो, फेरि ब्रान्डेड हो है यो त, बब्बाल ब्रान्डेड हो है। फेरि सामानहरू चाहिँ दामी ब्रान्डेड ब्रान्डेड हो क्या। यता तपाईँहरूलाई म देखाउँछु है, CR7 होराहरूको छ नि, यस्तो हुँदै क्या पिसी के भन्छ, मलाई त खासै आउँदैन क्या। ल हेर न यहाँ बब्बाल बब्बाल पिसी छ क्या। ए पिसीलाई नेपालमा त ल अब 1 लाख रुपियाँ भन्न जान्छ होला यार, यहाँ चाहिँ अलिक सस्तोमै छ।
ल अलिक सस्तो नि रहेछ, सस्तै 10,000सम्मको रहेछ। अलि पछि चाहिँ म हान्छु एउटा दामी बबालै रुम बनाउनु मन लाग्यो है मलाई। ल हेर न, दामीदेखि लिएर यता छ। ल कसैलाई चाहियो भने कन्ट्याक्ट हान ल केटा, म पठाइदिन्छु प्लेनमा है। अरू पनि दामी दामी छ होला यहाँ तपाईँहरूलाई। ए मलाई घिची घिची कराएको कराएको के करायो न, कसले के थिचिदियो यो मुलाले फोन बिगारिदियो क्या। के छोइदियो क्या झुकेर। अनि ल यहाँ गेमिङ कुर्सीको सेटहरू पनि दामी दामी छ हेर यहाँ केटा हौ। 50,000 एउटा कुर्सी लगाएर एउटा घर आउँछ हौ, तर फेरि दामी हो नि। अनि यता आएर अर्को दामी छ केटा, यहाँ कुर्सी हेर यहाँ। ल यस्तो सेट हो कि यो सेट हो कि चाहिने भनेको। मैले चाहिँ यस्तो बनाउनु लागेको हो कि एउटा चट्ट यसरी राखेर चट्ट लाएर सेट अफ यो टाइपको गर्न लागेको कि अनि छैन। अनि मैले किन लाग्यो यस्तो टाइपमा हो क्या, बनाइसकेपछि चाहिँ यत्तिकै चाहिँ हान्नुपर्छ कि केटा। ल हेर बसिदिउँ ल यसरी कस्तो फिल आउँदो रहेछ। आमा आम्बो या है प्राइस हेर्ने हो यहाँ, यतिमा कति सेटअप छ म देखाइदिउँ। यसको 1 लाख, यो घडीको चाहिँ धन्दा लेखेन रहेछ होइन। अनि त्यसपछि यो माइकको होला 47,000, हेडसेटको 10,000 है के हो होला। अनि यो कसको हो, यो 27,000 चाहिँ यसको ढङ्गको होला। अनि 21,000 चाहिँ किबोर्डको हो होइन। यसको यो चाहिँ अलिक सस्तै पर्छ कि, ए कहाँ सस्तो पर्ने, 94,000 रहेछ अरे यो। अनि के के को हो यो 7,000 हिसाब गर्दै जाऊँ है। यो 32,000को, यो मलाई म्याट्रिक्सलाई धेरै 3200 रे 3700को रहेछ। यो कसको रहेछ थाहा भएन है। अनि यो कुर्सीको प्राइस कहाँ लेखे, कुर्सी प्राइस, ए कुर्सी प्राइस यो 47,000 होला सायद। अनि त्यसपछि अनि यिनीहरूको प्राइस हेर 2,69,800 रे यो मुलाहरूको प्राइस। यहाँ कति लाखको सेटअप छ त यत्तिकैमा हेर। ल हेर केटा, यहाँ चाहिँ नि बबाल रहेछ अरे, यहाँ पो दामी रहेछ झन् यार। आमामामामामामा, यो चाहिँ हामीले सबै चेक गर्न पाइन्छ है, त्यही भएर म छिरेको। ल ल हेर, hello hello everyone, it's me San Gurung EGB LOGB, please subscribe my IT channel. Okay mother, father, sister, okay finish. Oh coffee राख्दै रहेछ, thank you so much for coffee for me. Thank you baby, beautiful making for me coffee. Okay listen listen, YouTube हान। Here. Net slow रहेछ क्या हो। Okay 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 okay, my vlog, my vlog, my vlog, here, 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 my vlog. It's me, it's me. Read this. Hello, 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 hello. ल हेर केटा, यत्तिकै चाहिँ हुनुपर्छ के।
आम्बो यार, आम्मा, यो त लस्किने पनि रहेछ त। म टेक्ने सेटअप, यसलाई के भन्छ मलाई थाहा छैन यार, यसलाई के भन्छ? यो त माइक भयो, यसलाई थाहा भएन, यसलाई पिसी नै भन्छ होइन, यसलाई के भन्छ? पिसी के भन्छ? हेर मेरो भ्लग। यति चाहिँ हुनुपर्छ केटा, यत्तिकै रिल्याक्स चाहिँ हान्न पाएँ यार। यहाँ कतिको छ थाहा छ? यहाँ पनि 1,88,000, यसको भाँडाको मात्रै 8,700, 14,980, के भयो 18,400। अघिको भन्दा सस्तो रहेछ कि यो है। यसको कति छ? यसको चाहिँ लेखेन रहेछ। ल गेमिङ रुम चाहिँ यत्तिकै चाहिँ बनाउनु पर्छ केटा। ल हेर, गेमिङ रुम भन्नाले एउटा आफ्नो अफिस चल्ने रुम चाहिँ यत्तिकै चाहिँ बनाउनु पर्छ। पछि म बनाउँछु, यत्तिकै त बनाउँछु मा कसम पक्रिँदै जाऊ, 6-7 वर्ष लाग्ला किन नलाग्ला, तर यत्तिकै चाहिँ बनाएर छोड्छु म पखना। चलिदिन्छु घरतिर केटा, धेरै बेर बसेर काम छैन यहाँ, के गर्नु। सोच चाहिँ त्यस्तो हो, अनि हाम्रो काम चाहिँ यस्तो हो। सोल्टी कुत्तो भन्दैन, हाम्रो काम चाहिँ यस्तो हो, अनि सोच चाहिँ त्यस्तो छ किन्नलाई। त्यही चाहिँ पिसी हेरेर आएको कि मैले गेमिङको के सेटअप हेरेर आएको, यस्तो बबालको लगभग 5-6 लाख।
कुन पिसी? टप फ्लोरको?
अँ, टप फ्लोरको। म साइको भइदिएको कि हेर्दा हेर्दा राति पनि त्यही दिँदा सपनामा।
यस्तो चेयरमा बस्नु होइन, टक्क दिनु बवाल।
हाम्रो काम चाहिँ यो बासु घोटेको 250, बेडलाको 300 रुपियाँ, अनि कहिले किन्ने त्यत्रो हामीले। ए हो ल, thanks for watching video, see you next video, bye.